युद्ध नगरी देशमाथि आर्थिक दबाब कसरी दिइन्छ? कल्पना गर्नुहोस्, नेपालको एउटा कम्पनीले युरोपबाट करोडौँ रुपैयाँको मेसिन किनेको छ। अब नेपाली बैंकले युरोपको बैंकलाई भन्नुपर्छ, हाम्रो ग्राहकको खाताबाट यति रकम यो कम्पनीको खातामा पठाइदिनुहोस्। तर दुई बैंक बीच पैसा पठाउने सुरक्षित र विश्वसनीय सन्देश प्रणाली नै उपलब्ध छैन भने पैसा बैंकमा छ, खाता पनि छ, तर अन्तर्राष्ट्रिय बैंकसँग कारोबार गर्ने सामान्य बाटो अचानक निकै कठिन भएको छ। यहीँबाट बुझ्न सकिन्छ स्विफ्टको शक्ति। स्विफ्टको पुरा नाम हो Society for Worldwide Interbank Financial Telecommunication। धेरैलाई लाग्न सक्छ स्विफ्ट आफैले एउटा देशबाट अर्को देशमा पैसा पठाउँछ, तर वास्तवमा स्विफ्ट बैंक होइन। यसले पैसा राख्दैन र आफै रकम एक खाताबाट अर्को खातामा सार्दैन। यो संसारभरका बैंक र वित्तीय संस्थाले सुरक्षित र एउटै मापदण्डमा आर्थिक सन्देश आदानप्रदान गर्न प्रयोग गर्ने विशाल नेटवर्क हो। यसलाई एउटा सुरक्षित आर्थिक मेसेजिङ सिस्टम जस्तो बुझ्न सकिन्छ। मानौ नेपालबाट अमेरिका पैसा पठाउनु पर्यो। तपाईँको बैंकले अर्को बैंकलाई कुन खाताबाट कति रकम कुन खातामा पठाउने भन्ने निर्देशन दिनुपर्छ। यस्ता अन्तर्राष्ट्रिय कारोबारमा बैंकहरूबीच आवश्यक स्ट्यान्डर्डाइज्ड फाइनेन्सियल मेसेज पठाउन स्विफ्ट व्यापक रूपमा प्रयोग हुन्छ। आज यो नेटवर्कमा 11,500 भन्दा बढी बैंक, वित्तीय संस्था र अन्य सदस्य जोडिएका छन्। अब कल्पना गर्नुहोस्, कुनै देशका प्रमुख बैंकलाई यही नेटवर्कबाट हटाइयो। त्यहाँका मानिसको बैंक खातामा रहेको पैसा अचानक गायब हुँदैन, बैंकका भवन बन्द हुँदैनन्, देशभित्रको सम्पूर्ण ब्याङ्किङ सिस्टम पनि तत्काल रोकिने होइन। तर विदेशका बैंकसँग छिटो, सुरक्षित र स्थापित प्रणाली मार्फत कारोबार गर्न धेरै कठिन हुन सक्छ। यही कारण स्विफ्टमाथिको प्रतिबन्धलाई शक्तिशाली आर्थिक दबावको माध्यम मानिन्छ। यसको असर सबैभन्दा पहिले अन्तर्राष्ट्रिय कारोबारमा देखिन सक्छ। एउटा देशले विदेशबाट तेल, औषधि, मेसिन, कच्चा पदार्थ वा अन्य सामान आयात गरिरहेको छ भने त्यसको भुक्तानी गर्नुपर्छ। त्यस्तै आफ्ना वस्तु विदेशमा बेच्दा रकम प्राप्त गर्नुपर्छ। यदि सम्बन्धित बैंक स्विफ्टबाट अलग गरिएको छ भने यस्ता क्रस बोर्डर पेमेन्टका लागि वैकल्पिक व्यवस्था रोज्नुपर्ने हुन्छ। कारोबार ढिलो हुन सक्छ, खर्च बढ्न सक्छ। विदेशी बैंकले सम्बन्धित संस्थासँग कारोबार गर्न झन सावधानी अपनाउन सक्छन्। अर्थात् स्विफ्टबाट हटाउनुको प्रभाव एउटा ब्याङ्क ट्रान्सफरमा मात्र सीमित हुँदैन। यसले व्यापार गर्ने प्रक्रियामै घर्षण थप्न सक्दछ। यसको वास्तविक उदाहरण इरान र रुसमा देखिएको छ। सन् 2012मा युरोपेली प्रतिबन्धपछि स्विफ्टले प्रतिबन्धित इरानी बैंकलाई आफ्नो नेटवर्कबाट अलग गरेको थियो। त्यसैगरी सन् 2022मा रुसले युक्रेनमाथि आक्रमण गरेपछि युरोपेली सङ्घले केही प्रमुख रुसी बैंकलाई स्विफ्टबाट हटाउने निर्णय गर्यो। त्यसपछि स्विफ्टले तोकिएका रुसी संस्थालाई नेटवर्कबाट अलग गर्यो। तर यहाँ एउटा महत्त्वपूर्ण कुरा बुझ्नुपर्छ, स्विफ्ट आफैले कुनै देशमाथि राजनीतिक प्रतिबन्ध लगाउने निर्णय गर्दैन। स्विफ्ट बेल्जियममा आधारित संस्था भएकोले लागू हुने युरोपेली कानुन र प्रतिबन्ध पालना गर्छ। कसलाई प्रतिबन्ध लगाउने भन्ने निर्णय सम्बन्धित सरकार र कानुनी निकायबाट आउँछ। अब प्रश्न आउँछ, स्विफ्टबाट हटाइएपछि के त्यो देशले विदेशमा पठाउन सक्दैन? त्यस्तो होइन। स्विफ्ट अन्तर्राष्ट्रिय ब्याङ्किङको अत्यन्तै महत्त्वपूर्ण नेटवर्क हो, तर यो संसारमा आर्थिक सन्देश पठाउने एकमात्र सम्भावित माध्यम भने होइन। बैंकहरूले अन्य मेसेजिङ सिस्टम, प्रत्यक्ष सम्बन्ध वा वैकल्पिक पेमेन्ट एरेन्जमेन्ट खोज्न सक्छन्। रुसले SPFS नामक आफ्नै फाइनेन्सियल मेसेजिङ सिस्टम विकास गरेको छ, तर विकल्प हुनु र स्विफ्ट जत्तिकै व्यापक अन्तर्राष्ट्रिय पहुँच हुनु एउटै कुरा भने होइन। स्विफ्टको वास्तविक शक्ति यसको नेटवर्कमा छ। संसारका हजारौं वित्तीय संस्था एउटै स्थापित प्रणालीमा जोडिएका छन्। त्यसबाट अलग हुनु भनेको विश्व अर्थतन्त्रसँग कारोबार गर्ने सबै ढोका बन्द हुनु होइन, तर सबैभन्दा व्यापक रूपमा प्रयोग हुने मुख्य मार्गमध्ये एउटामा पहुँच गुमाउनु हो। र स्विफ्ट प्रतिबन्ध सामान्यतः एक्लै पनि आउँदैन। रुसको उदाहरणमा स्विफ्ट प्रतिबन्धसँगै asset freeze, transaction ban, capital market restriction र अन्य आर्थिक प्रतिबन्ध पनि लगाइएका छन्। त्यसैले कुनै देशको आर्थिक कठिनाइलाई स्विफ्ट प्रतिबन्धको परिणाम मात्रै भन्न मिल्दैन। यही कारण स्विफ्टलाई कहिलेकाहीँ आर्थिक हतियारका रूपमा पनि वर्णन गरिन्छ। यसले कुनै सहर ध्वस्त पार्दैन, कुनै सीमा पार गरेर सेना पठाउँदैन, तर यसको प्रयोगबाट कुनै देशका बैंकलाई विश्वव्यापी वित्तीय प्रणालीसँग कारोबार गर्न कठिन बनाउन सकिन्छ। आजको संसारमा युद्ध केवल जमिन, समुद्र र आकाशमा मात्र लडिँदैन। व्यापार, प्रविधि, ऊर्जा र पैसाको प्रवाह पनि अन्तर्राष्ट्रिय शक्तिको हिस्सा बनेका छन्। र यही आर्थिक संसारमा स्विफ्टको शक्ति पैसा आफै बोक्नुमा होइन, संसारभरका बैंकलाई एकअर्कासँग कुरा गर्न दिने स्थापित बाटो उपलब्ध गराउनुमा छ। त्यसैले जब त्यो बाटो बन्द हुन्छ, बैंकमा पैसा हुँदाहुँदै पनि त्यसलाई विश्वसँग जोडेर चलाउन कठिन हुन सक्छ।